इटहरी उपमहानगरपालिकाको प्रशासन शाखामा तालाबन्दी भएको छ। एमालेबाट वडाध्यक्ष निर्वाचित भएका वडा कार्यालयहरूको सर्भर बन्द गरेको भन्दै उपप्रमुख सङ्गीता चौधरी लगायतको टोलीले प्रशासन शाखामा ताला लगाएको हो। आफूहरूलाई कुनै जानकारी नदिई वडा कार्यालयको सर्भर बन्द गरेर जनतालाई दुःख दिएको भन्दै चौधरी सहितको टोलीले प्रशासन शाखामा ताला लगाएका हुन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
इटहरी उपमहानगरपालिकाका प्रशासन शाखा प्रमुख सञ्जीव खड्काले मेयर हेमकर्ण पौडेलको निर्देशनमा सर्भर बन्द गरेको उपमेयर चौधरीले आरोप लगाएकी छिन्। सरुवा गरिएका कर्मचारीलाई दबाब दिन सर्भर डिएक्टिभेट गरेको चौधरीको आरोप छ। केही दिनअघि उपमहानगरले कार्यालयको आन्तरिक सरुवा गरेको थियो। आन्तरिक सरुवाको विरोध गरेका कर्मचारीलाई दबाब दिन प्रशासन शाखा प्रमुखले सर्भर डाउन गर्न लगाएको आरोप उपप्रमुख चौधरीले लगाएकी छिन्। उनका अनुसार कर्मचारीलाई बन्दियतपूर्ण तरिकाले सरुवा गरेको र पत्र अनुसार वडामा हाजिर नभएका कर्मचारीहरूले चलाउने आईडी पासवर्ड डिएक्टिभेट गरिएको हो। यसले सेवाग्राहीलाई समस्या उत्पन्न गरेको छ। इटहरीमा रहेका 20 मध्ये इटहरीका 15 वडामा एमाले वडाध्यक्ष जितेको छ। एमाले जितेको वडाहरूमा मात्र सरुवा गरिएको र जनताको काम रोकिने गरी सर्भर डाउन गरेर खड्काले कर्मचारीहरूलाई दबाब दिएको एमालेका जनप्रतिनिधिको आरोप छ। कार्यपालिका बैठकमा चौधरीले कसको निर्देशनमा चल्दै हुनुहुन्छ भनेर प्रश्न समेत गरेकी थिइन्। यहाँबाट निकालिहाल्नुहोस्, तपाईँको काम छैन, कर्मचारी भएर काङ्ग्रेसको राजनीति गर्नुहुन्छ, एमाले निर्वाचित वडाहरूलाई मात्र किन चलाएको, तपाईँको प्राइभेट कम्पनी हो, उनले बताएकी छिन्। पछिल्लो समय कार्यपालिका बैठकमा एमालेबाट निर्वाचित वडाध्यक्षहरूले मेयर हेमकर्ण पौडेलको कर्मचारी थप्ने प्रस्तावलाई अस्वीकार गरेका थिए। त्यसलाई काउन्टर दिन पौडेलकै निर्देशनमा वडा कार्यालयका कर्मचारीहरूलाई बन्दियतपूर्वक सरुवा गरेर वडाध्यक्षहरूलाई दबाब दिन खोजेको एमालेको आरोप रहेको छ। मेयर पौडेलको इसारामा प्रशासन शाखा प्रमुख रहेका खड्काले एमालेबाट निर्वाचित भएको वडाहरूमा बारम्बार असहयोग गर्दै आएको आरोप एमाले लगाउँदै आएको छ। वडाको कामहरूलाई प्रभावित पार्ने गरी अनावश्यक कर्मचारी चलाएको आरोप कार्यपालिका सदस्य प्रमोद शेर्पा, वडाध्यक्षहरू जितेन थापा, उमेश सुवेदी लगायतले खड्कामाथि आरोप लगाउँदै आएका छन्।